विद्या भण्डारीलाई राजनीतिमा फर्कन नदिने नेकपा एमालेको निर्णय। भण्डारीलाई राजनीतिमा नफर्कन आग्रह गर्ने एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीको प्रस्ताव। विद्यालाई रोक्ने निर्णय गर्दा ओलीको शैली पार्टी विग्रहमै गए पनि सहुला। पूर्व राष्ट्रपतिलाई राजनीतिमा ल्याउन खोज्नु राष्ट्रपति पदकै अपमान भएको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। विद्या भण्डारीलाई राजनीतिमा आउन नदिने निर्णयमा तीन नेताको असहमति। राजनीतिक र कानुनी प्रतिवाद गर्ने तयारीमा विद्या भण्डारी। विद्याले निकटस्थलाई भनिन्, मसँग ब्याकअप छ, केही दिनपछि बोल्छु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी प्रवेशमा रोक लगाएपछि पुत्री उषाकिरण भण्डारीको टिप्पणी, पार्टीलाई नैतिक समर्थन पनि गर्न नसकिने तहसम्म पुर्याउँदा रहेछन्। पुष्पलालको परिवारले किन एमालेलाई नैतिक समर्थन पनि गर्दैनन् भन्ने ज्ञान भयो। दुई कार्यकाल र 70 वर्षीय उमेर हदबारे एमाले भन्यो, ओलीलाई रोक्ने रहेछ त्यो चाहँदैनौ। विद्या भण्डारीको सदस्यता नवीकरण स्वत निष्क्रिय भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। एमालेको निर्णयसँगै पार्टी विभाजन गर्न खोज्नेहरूको सपनामाथि तुषारापात भएको उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको टिप्पणी। एमाले विधान अधिवेशनको सुझाव संकलन थाल्यो। 251 सदस्य केन्द्रीय कमिटी र पदाधिकारी 15 जनाको। एमाले होस् वा अरू महिलाहरू प्रतिनिधित्व भएर आउँदा गर्व लाग्छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। प्रचण्डले भने, माओवादीले गरेको विद्रोह इतिहासमा प्रमाणित भएको छ। अहिलेको सरकारले जनताको हितमा कमिलोसम्म पनि मार्न नसकेको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको टिप्पणी। कसैले चाहँदैमा पार्टीको अस्तित्व समाप्त नहुने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। नेता नेपालको जिकिर, कम्युनिस्ट आन्दोलनको भविष्य अझै छ। पद चाहिँदैन, पार्टीमा राख्ने भए काम देऊ, वामदेव गौतमको भनाई। गौतमले भने, मलाई कार्यक्षेत्र नदिए पार्टीमा लामो समय बस्न सक्दिन। मन्त्री घुस प्रकरणमा मुछिएको बेला भूमि विधेयक पास गर्न खोज्नु शङ्कास्पद भएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। घुस काण्डमा मुछिएका मन्त्री अधिकारीलाई नहटाएको भन्दै माओवादीको आपत्ति। सरकारले भ्रष्टाचार गर्न टेन्डर पाए जस्तो व्यवहार गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। पुष्पलाल नेपालको कम्युनिस्ट आन्दोलनको जनक भएको एकीकृत समाजवादीका उपाध्यक्ष बेदुराम भूषालको टिप्पणी। देवता भेट्न बरु सहज होला, परराष्ट्र मन्त्री भेटिनु भएन, आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी। संसदमा उठ्यो किशोरीको डिम्ब व्यापारको विषय, निगरानी गर्न माग। संसदमा रामहरिले सुनाए खानेपानी मन्त्री हराएको सूचना। मधेसमा पानी नभए घर छोड्दा समेत सरकार जिम्मेवार नभएको सांसद बिन्दवासिनी कंसाकारको टिप्पणी। जगदुल्ला हाइड्रोपावरबारे लेखा समितिले भन्यो, प्रचलित कानून अनुसार आवश्यक प्रक्रिया अघि बढाउनु। नायब महान्यायाधिवक्ता डाक्टर टेकबहादुर घिमिरेको शैक्षिक अवकाश स्वीकृत। सांसद अमनलाल मोदीको प्रश्न, मापदण्ड नै नपुगेको कम्पनीलाई जगदुल्ला हाइड्रोपावर बनाउने जिम्मा कसरी दियो? हनी ट्र्यापमा पारेर 14 लाख असुलीको आरोपमा एक महिला पक्राउ। छुरा हानेर बुवाको हत्या आरोपमा छोरा पक्राउ। सुनको भाउ रेकर्ड नजिक, तोलामा 2100 रुपियाँ बढ्यो। बुधबार शेयर बजार 2978 अङ्कमा पुग्यो, 19.5 अर्बको कारोबार। अन्तर्राष्ट्रिय खबरमा उत्तरी म्यानमारमा जेड खानी भत्किँदा 20 जना पुरिए। बङ्गलादेशको सैन्य विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 31 पुग्यो। अमेरिकी करले व्यापारलाई कमजोर पार्न सक्ने इटालियन औद्योगिक संघको टिप्पणी। खेलखबरमा साफ अन्डर 17 महिला च्याम्पियनसिपका लागि 35 खेलाडी बन्द प्रशिक्षणमा। एनपिएलका खेलहरू रातिमा पनि हुने। इङ्ग्लिस र ग्रीनको अभिजित अर्धशतकमा अस्ट्रेलियाको सहज जित।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्कन नदिने नेकपा एमालेको निर्णय सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा नफर्कन आग्रह गर्ने प्रस्ताव पार्टी बैठकमा गर्नुभएको छ। मंगलबार र बुधबार चलेको केन्द्रीय कमिटी बैठकको समापनमा बोल्ने क्रममा अध्यक्ष ओलीले यस्तो प्रस्ताव गर्नुभएको हो। बैठक स्रोतका अनुसार ओलीले सम्बोधनको क्रममा भण्डारीलाई राजनीतिमा नफर्कन र सदस्यता नवीकरण नगर्न आग्रह गर्ने प्रस्ताव सार्नु भएको हो। ओलीको उक्त प्रस्तावलाई उपाध्यक्ष सुरेन्द्र पाण्डेले प्रतिवाद गर्नुभएको थियो। लगत्तै अर्का उपाध्यक्ष युवराज ग्यावली बोलिरहनु भएको थियो।
नेकपा एमालेको नवौं केन्द्रीय कमिटी बैठक असहज परिस्थिति र होहल्लाबीच मंगलबार मध्यरात सकिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा आउन रोक लगाउने निर्णयप्रति विमति जनाएर स्थायी कमिटी सदस्य कर्ण थापाले बोल्दै गर्दा अध्यक्ष केपी शर्मा ओलीले बैठक सकिएको जानकारी गराउनु भएको हो। कर्ण थापाले 3 मिनट जति बोलिसक्नु भएको थियो। अध्यक्षले छिटो सक्न भन्नुभयो। कर्ण थापाले बोलिरहनु भएको थियो। बैठकका एक सहभागीले भने अध्यक्षको संकेत बुझेपछि अरू नेताहरूले कर्ण थापाको विरोधमा हल्ला गर्न थाले। हल्लाकै बीच बैठक सकियो भन्दै अध्यक्ष हिँड्नुभयो। अध्यक्ष ओली हिँडेपछि बैठक तितरबितर भयो। प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले पत्रकारहरूलाई बैठकको निर्णय सुनाउनुभयो। गौतमका अनुसार पूर्व राष्ट्रपति भण्डारी गणतन्त्रको प्रतीक भएकाले राजनीतिमा आउन नमिल्ने निर्णय बैठकले गरेको छ। राष्ट्रिय एकताको सिम्बोल भएको व्यक्ति, संविधानको मूल पालनकर्ता र संरक्षण गर्ने व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, देशकै अभिभावकले दलको कार्यकर्ता र नेता हुने कुरा स्थापित मान्यताले पनि राम्रो हुँदैन। गौतमले निर्णय सुनाउनुभयो, उहाँ राजनीतिमा आउन हुँदैन, सम्भव हुँदैन, आउन मिल्दैन, यसले हाम्रो मान्यता बिग्रन्छ, यसले गलत नजिर र अभ्यास हुन्छ। नेताहरूका अनुसार 2 दिनसम्म चलेको केन्द्रीय कमिटी बैठकको अधिकांश समय यही तर्क वरिपरि घुमेको थियो। बोल्नलाई 3 मिनटको समय पाएका अधिकांश नेताले ओलीलाई खुसी पार्ने गरी यस्तै तर्क गरेका थिए। बैठक हल आफ्नो पक्षमै देखेर ओलीले समापन मन्तव्यबाटै पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता नवीकरणले मान्यता नपाएको घोषणा गर्नुभएको थियो। कर्मचारीलाई पैसा बुझाएर रसिद लिएर जानुभयो, त्यो मान्य हुँदैन, ओलीले तर्क गर्नुभयो। उहाँको सदस्यता नवीकरणबारे कि केन्द्रीय कमिटीले विशेष निर्णय गर्नु पर्यो कि सुरुबाटै प्रक्रिया नयाँ सदस्यता लिने बढाउनु पर्यो। अब त्यो नवीकरण हुँदैन, राजनीतिमा आउन मिल्दैन। अध्यक्ष ओलीले यस्तो घोषणा गरिरहँदा हलको एउटा हिस्साले ताली बजाएका थिए। एक तिहाईले ताली बजाए होलान्। धेरैको चाहना त बसेर सहमति होस्, मिलेर पार्टी अघि बढोस् भन्ने नै थियो, केन्द्रीय सदस्य भन्छन्। तर ओलीको घोषणामा ताली बजिसकेको थियो। उपाध्यक्ष युवराज ग्याउलीले प्रतिवाद गरे। सँगै अर्का उपाध्यक्ष सुरेन्द्र पाण्डेले पनि बोल्न खोजे। पहिले पाण्डे नै बोले। उपाध्यक्ष पाण्डेले हतारमा कुनै निर्णय लिन नहुने र पूर्व राष्ट्रपति भण्डारीको विषयमा पनि बसेर छलफल गर्न उचित हुने तर्क गर्नुभयो। हल र ओलीलाई मनाउन पाण्डेले लामै भूमिका बाँधेका थिए। विद्या भण्डारी अहिले स्वतन्त्र नागरिक सरह रहेको संविधान र पार्टीको विधानले रोक नलगाएकाले राजनीतिमा आउँछु भन्नु गलत नभएको उहाँको तर्क थियो। एउटा स्वतन्त्र नागरिक बनिसकेको व्यक्तिले चाहेमा कुनै पनि पार्टीमा जान सक्छन्, उपाध्यक्ष पाण्डेले भन्नुभएको थियो। विद्या भण्डारी त दुई पटक हाम्रो पार्टीको उपाध्यक्ष भएको मान्छे हो, आपसमा सल्लाह गरौँ। केन्द्रीय कमिटिका नेताहरूको सुझाव लिएर सचिवालयबाट निर्णय गर्ने पार्टीको परम्परा समेत सम्झाउँदै पाण्डेले ओलीलाई निर्णय बदल्न आग्रह गर्नुभएको थियो। तर ओलीले हुँदैन, अहिले गर्नुपर्छ भन्नुभयो। उपाध्यक्ष पाण्डेले अगाडि बढेर एमालेकै इतिहास सम्झाउनु भएको थियो। छैटौं महाधिवेशनमा योगेश भट्टराई र रूपनारायण श्रेष्ठलाई हटाउने निर्णय एमालेको जिन्दगीमा महँगो पर्न गएको सन्दर्भ उहाँले सम्झिनु भएको थियो। छैटौं महाधिवेशनबाट योगेश र रूपनारायणलाई सदस्यबाटै हटाइयो, त्यो पछि मान्य भएन, पाण्डेले तर्क गर्नुभएको थियो। बरु पार्टी विभाजनसम्म पुग्नलाई त्यो सन्दर्भले भूमिका खेलेको पनि तर्क गर्नुभएको थियो। ओलीका अगाडि अरू नेता डराएर सत्य बोल्न नसकेको निष्कर्षसहित पाण्डेले स्टालिन र खुस्चेभको सन्दर्भमै सुनाउनु भएको थियो। पाण्डेकै जस्तो तर्क गर्दै पूर्व राष्ट्रपतिबारे गरिएको निर्णय सच्याउन उपाध्यक्ष युवराज ग्याउलीले आग्रह गर्नुभएको थियो। विद्या भण्डारीलाई कम नआँक्न ओलीलाई ग्याउलीले सुझाव दिनुभएको थियो। दुई पटकको उपाध्यक्ष पूर्व राष्ट्रपति मदन भण्डारीसँग लेगेसी जोडिएको नेता, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गरिसकेको मान्छेलाई कम आँक्नुहुन्न, ग्याउलीले भन्नुभयो। यो निर्णय फिर्ता नलिने हो भने ठूलो सङ्कट आउन सक्छ, पार्टी विग्रहमा जान सक्छ। ग्याउलीले बोलिरहँदा बीचबीचमै ओलीले जवाफ दिइरहनुभयो। युवराज कमरेडले सङ्कट आउन सक्छ भन्दा केपी कमरेडले आओस् भन्नुभयो। बैठक स्रोत भन्छ, युवराज कमरेडले विगतमा पनि विभाजन खेप्दै आएका छौँ भन्दा अध्यक्ष कमरेडले जे पर्छ सहुला भन्नुभयो। उपाध्यक्ष ग्याउलीले भने कार्यकर्ता पंक्तिमा निराशा बढ्ने र मिसन 84 को अभियानलाई असर पुग्ने भएकाले पनि आवश्यक निर्णय सचिवालयबाट गर्नुपर्ने मत राख्नु भएको थियो। स्रोतका अनुसार उपाध्यक्ष ग्याउलीले यो विषयमा ओलीसँग छुट्टै वार्ता पनि गर्नुभएको थियो। युवराज ग्याउलीको मुख्य जोड पूर्व राष्ट्रपति भण्डारीसँग अहिले तल्लो तहसम्मै समर्थक रहेकाले यो निर्णयबाट सङ्कट आउन सक्छ भन्ने थियो, स्रोत भन्छ। तर ओली रोकिनु भएन। कम्तीमा उपाध्यक्षहरू युवराज ग्याउली र सुरेन्द्र पाण्डेलाई हलमा कुरासम्म राख्न दिएका ओलीले कर्ण थापालाई अपमान नै गरे। अनेक सन्दर्भ उल्लेख गर्दै ओलीले भन्नुभयो, पूर्व राष्ट्रपति पार्टीले बनाएको हो र उक्त पदमा गएको मानिस फेरि सक्रिय राजनीतिमा फर्कन मिल्दैन। समापन सम्बोधनका क्रममा त ओलीले भण्डारीप्रति आक्रोश नै पोख्नु भएको थियो। उहाँलाई पार्टीले नै राष्ट्रपति बनाएर पठाएको हो, तर राष्ट्रपतिबाट बिदा भएपछि रिपोर्टिङ गर्न एकपटक पनि पार्टी अफिस आउनु भएन, ओलीले भन्नुभएको थियो। यद्यपि राष्ट्रपतिमा हुँदै विद्या भण्डारीले सक्रिय राजनीतिमा आउने कुरा राखेको प्रसङ्ग सुनाउनु भएको थियो। केही साथीहरूले सक्रिय राजनीतिमा आउनु भनेका छन् भनेर राष्ट्रपति हुँदै मसँग भन्नुभएको हो। त्यति बेला अहिले राष्ट्रपति नै हुनुहुन्छ, हतार नगर्नुहोस्, पछि सल्लाह गरौँला भनेको थिएँ, तर सल्लाह गर्नु भएन, ओलीले बैठकमा भन्नुभएको थियो। आफूसँग सल्लाह नगर्ने तर टेलिभिजन अन्तर्वार्ता र सार्वजनिक कार्यक्रम गरेर सक्रिय राजनीतिमा फर्किएको घोषणा गरिएको ओलीको ब्रिफिङ थियो। टेलिभिजनमा पार्टी सदस्यता नवीकरण गरे र अध्यक्ष हुन नवीकरण गरेको हुँ भनेर स्टेटमेन्ट दिनुभयो। एउटा मात्रै अध्यक्ष छ, अरू पनि साथीहरू हुनुहुन्छ, त्यो भएकाले उहाँलाई बनाउन सकिने छैन।
सल्लाह पनि गर्नु भएन। ओलीले भन्नुभयो, उल्टै पत्रकार सम्मेलन गर्ने, माझ किराँतको छोरी हुँ भनेर धम्क्याउन थालेपछि अझ सम्भव भएन। स्थायी कमिटिका एक सदस्य ओलीले लिएको यो निर्णयबाट पार्टीमा सङ्कट गहिरिएर जाने सम्भावना देख्छन्। बसेर छलफल गर्नुपर्थ्यो, नेता तथा कार्यकर्ताहरूको चाहना पनि यही थियो उहाँ भन्नुहुन्छ। तर आफू नभई कुर्सी नै भाँसिदिन्छु भन्ने उहाँको शैली पार्टीमा फेरि देखियो। यसले ल्याउने सङ्कट भावी दिनमा देखिनेछ। एमालेको अध्यक्ष योजनासहित अघि बढेको पूर्व राष्ट्रपति भण्डारीलाई केन्द्रीय कमिटिबाट रोक लगाउने निर्णय सुनाउनुभएका ओलीले आफ्ना लागि भने महाधिवेशनको मिति तय नहुँदै तेस्रो कार्यकालको ढोका खोलेका छन्। सचिवालयको बहुमतबाट अनुमोदन भएको 70 वर्षीय उमेर हद र दुई कार्यकाल बढी एउटै पदमा रहन नपाउने विधानको व्यवस्था हटाउने निर्णय केन्द्रीय कमिटिबाट पनि गरिएको छ। तेस्रो कार्यकाल अध्यक्ष हुन आफूलाई रोक्ने भएकाले पनि विधान संशोधन गर्नु परेको तर्क ओलीले गर्नुभएको थियो। यस्तै ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पुनः सक्रिय राजनीतिमा ल्याउन खोज्नु राष्ट्रपति पद र गरिमाप्रति नै अपमान हुने बताउनु भएको छ। ओलीले राष्ट्रिय गौरवका रूपमा रहेको व्यक्तिलाई राजनीतिमा ल्याउँदा उहाँलाई दिएको सम्मानप्रति नै अपमान हुने बताउनु भएको हो। बैठकपछि केन्द्रीय कमिटिका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले अध्यक्ष ओलीको भनाई उद्धृत गर्दै प्रचार विभाग प्रमुख गौतमले पूर्व राष्ट्रपति भण्डारीलाई पूर्व राष्ट्राध्यक्षकै रूपमा सम्मान कायम राख्नुपर्ने बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्कन रोक लगाउने पार्टीको निर्णयमा नेकपा एमालेका 3 जना नेताले असहमति जनाएका छन्। पार्टी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पार्टी विधानको 8 र 9 धारा देखाउँदै सदस्यता नवीकरण गर्न नहुने निर्णय सुनाउनु भएको थियो। ओलीले उक्त निर्णय सुनाउँदै गर्दा उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे, युवराज ग्यावली र कर्ण थापाले फरक मत राखेका हुन्। उनीहरूले पार्टीको यो निर्णयमा असहमति राखेको प्रचार विभाग प्रमुख राजेन्द्र पाण्डेले जानकारी दिनुभयो। सुरेन्द्र पाण्डे, युवराज ग्यावली र कर्ण थापाले असहमति व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, उहाँहरूले बैठकमा उठेर असहमति राख्नु भएको हो। मंगलबार र बुधबार चलेको केन्द्रीय कमिटी बैठकपछि पार्टीले यस्तो निर्णय लिएको हो, जबकि मंगलबार मात्रै भण्डारीले आफू अघि बढिसकेको र नफर्कने बताउनु भएको थियो। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा सक्रिय हुन प्रतिबन्ध लगाएसँगै उहाँले नवीकरण गरेको भनिएको पार्टी सदस्यता रद्द भएको छ। राज्यको सर्वोच्च पद राष्ट्रपति बनिसकेको व्यक्तिलाई राजनीतिमा फर्काएर पार्टी कार्यकर्तामा सीमित गर्दा संविधानको मर्म र भावनाको अपमान हुने तर्क गर्दै एमाले विद्यालय राजनीतिमा सक्रिय हुनबाट रोकेको हो। बुधबार बिहान सार्वजनिक बैठकका निर्णयमा संविधानका धारा उपधाराहरू उद्धृत गर्दै लेखिएको छ, मुलुकको राष्ट्राध्यक्ष राष्ट्रिय एकताको प्रतीक, संविधानको पालनकर्ता र संरक्षणकर्ता, सेनाको परमाधिपति, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, साझा व्यक्तित्व र देशको अभिभावक भएकाले कुनै पनि दल विशेषको पार्टी सदस्य र कार्यकर्ता वा नेता हुने कुरा यो गौरवमय जिम्मेवारी लिएको व्यक्तिबाट सम्भव हुँदैन र मिल्दैन। यदि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आए जनतामा, प्रणालीमा, व्यवस्थामा र संविधानको मर्म र भावनामा गलत अभ्यास हुने ठहर केन्द्रीय कमिटिले गरेको छ। मंगलबार मध्यरात सकिएको केन्द्रीय कमिटी बैठकको यो निर्णयमा उपाध्यक्ष द्वय युवराज ग्यावली, सुरेन्द्र पाण्डे र स्थायी कमिटी सदस्य कर्ण थापाले फरक मत राखेका छन्। उनीहरूले यसलाई राजनीति गर्न पाउने नैसर्गिक अधिकारलाई रोक्न खोजेको र जनताको बहुदलीय जनवाद जबजको विरुद्ध पनि भएको भन्दै असहमति जनाएका छन्। एमाले संविधानका धारा उपधाराहरू उल्लेख गर्दै पूर्व राष्ट्रपति राजनीतिमा आउन नमिल्ने तर्क गरे पनि विद्या निकट नेताहरू पनि राजनीतिमा आउनबाट रोक्नु संवैधानिक अधिकारकै विरुद्ध भएको बताउँछन्। त्यसैले केही नेताहरू यस विरुद्ध कानुनी रूपमा समेत प्रतिवाद गर्नुपर्ने पक्षमा छन्। पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउनबाट रोक्ने निर्णय जनताको बहुदलीय जनवाद र संविधान प्रदत्त नैसर्गिक अधिकार विरुद्ध भएको तर्क गर्दै एक नेताले भने संविधान कानुन बमोजिम दर्ता भएर सञ्चालन भएको पार्टीले संविधान कानुन विरुद्धका निर्णयहरू गर्न मिल्दैन, त्यसैले यसको कानुनी रूपमा पनि प्रतिवाद गर्नुपर्छ। नेपालको संविधानको धारा 17 मा व्यवस्था गरिएको संगठन खोल्न पाउने र सामेल हुन पाउने स्वतन्त्रतालाई कानुनी रूपमा कार्यान्वयन गर्न राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 3 मा व्यवस्था गरिएको छ। सो दफामा प्रत्येक नागरिकलाई शान्तिपूर्ण, लोकतान्त्रिक र जिम्मेवार तरिकाबाट काम गर्ने गरी राजनीतिक दल खोल्न वा कुनै राजनीतिक दलमा आबद्ध हुन पाउने अधिकार हुनेछ भन्ने उल्लेख छ। पूर्व राष्ट्रपति भण्डारीले पनि एमाले केन्द्रीय कमिटी बैठकबाट आफूलाई पार्टी राजनीति गर्न रोक लगाउने निर्णय सार्वजनिक हुने संकेत पाउनासाथ निजी निवासमा पत्रकारहरू भेला गरेर चुप लागेर नबस्ने बताउनु भएको थियो। उहाँले भन्नुभएको थियो, माझ किराँतकी छोरी हुँ, खुट्टा कमाउँदिन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले केन्द्रीय कमिटी बैठक चल्दा चल्दै मंगलबार केही संवाददातालाई भेट्नु भएको थियो। त्यहाँ उहाँले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सक्रिय राजनीतिमा आउनबाट रोक्न चाहेको आभास पहिलेदेखि नै मिलेको तर अहिले स्पष्ट भएको भन्दै आफू चुप लागेर नबस्ने चेतावनी दिनुभएको थियो। मंगलबार मध्यरातमा सकिएको एमाले बैठकले उनै भण्डारीलाई एमालेको राजनीतिमा आउनबाट रोक्ने निर्णय गरिदियो। केन्द्रीय कमिटिको उक्त निर्णयलाई भदौमा बस्ने विधान महाधिवेशनबाट अनुमोदन गराउने पार्टी योजना छ। बुधबार बिहान केही निकटस्थ नेतासँग परामर्श गर्नुभएकी भण्डारीले आफूसँग केही सोचाइहरू रहेको भन्दै त्यसलाई केही दिनभित्र साझा गर्ने बताउनुभयो। भण्डारीले आफूहरूसँग भनेको उद्धृत गर्दै एक निकट नेताले भन्नुभयो, हामी लागेर बनाएको पार्टी हो, तर अध्यक्षले जुन शैली देखाउनुभयो त्यसले पार्टीलाई निराश बनाउने बाहेक केही गर्दैन। यो पार्टीमा कोही एउटा मात्र नेता छैन। जनताको बहुदलीय जनवादको स्पिरिट कुनै व्यक्ति विशेषलाई मात्रै मान्ने भन्ने हुँदै होइन। मसँग ब्याकअप नै छैन भन्ने होइन। म ब्याकअप बिना बसेकी छैन। मलाई एक दुईवटा जरुरी भ्याउनै पर्ने केही काम सक्न दिनुहोस्, म केही दिनमै बोल्छु। भण्डारीले बुधबार एमाले महासचिव शङ्कर पोखरेलले आयोजना गर्ने पत्रकार सम्मेलनमा कस्तो विचार प्रकट हुँदो रहेछ सुनि हेर्ने बताउनु भएको छ। त्यसपछि उहाँले आफ्नो विचार बाहिर ल्याउने निकट नेताहरूले बताएका छन्। भण्डारीले राष्ट्रपति पदबाट निवृत्त भएपछि नवीकरण गरेको सदस्यता एमाले रद्द गरिदिएको छ। उहाँले आफू एमालेको नेतृत्व गर्ने तयारीसहित अघि बढेको सन्देश यसअघि दिँदै आएकोमा अब उहाँको आगामी कदम के हुन्छ भन्ने प्रश्न सुरु भएको छ। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी प्रवेशमा रोक लगाएपछि उनकी पुत्री उषा किरण भण्डारीले दिगदारी पोखेकी छन्। पार्टीको यो निर्णय र निर्णयमा पुग्न गरिएको तिकडम दुवैबाट आफू अचम्भित भने नबनेको उनको टिप्पणी छ। सामाजिक सञ्जालमा स्टाटस लेख्दै भण्डारीले आफ्नो भावना पोखेकी हुन्। उनले लेखेकी छन्, तपाईँहरूमध्ये कतिजना यो निर्णयबाट छक्क पर्नु भएको देखेर म छक्क परेँ। तपाईँहरू मानव प्रकृतिलाई नहेरी कसरी बाँचिरहनु भएको छ? निर्णय र निर्णयमा पुग्न गरिएका तिकडम दुवैबाट म चाहिँ अचम्भित छैन। म खुसी छु कि यो खुल्ला रूपमा बाहिर आयो। उनले आज कमरेड पुष्पलालको स्मृति दिवस पनि रहेको सन्दर्भ पनि जोडेका छन्। कस्तो समय, मलाई उहिले उहिले लाग्थ्यो किन उहाँको परिवारले एमालेमा नैतिक समर्थन गर्न पनि देखिने गरी प्रस्तुत हुँदैन। हामीलाई त आमाले राजनीति गर्न मन छैन भने पनि सधैँ देखिने गरी पार्टीको समर्थनमा उभिनु, नैतिक समर्थन गर्नु, टाढा नजानु भन्नुहुन्छ र सोही अनुरूप कोसिस गरियो। तर विगतको एक महिनादेखि मलाई ज्ञान भयो नैतिक समर्थन पनि गर्न नसकिने तहसम्म पनि पुर्याउने रहेछन् र नैतिक समर्थन खोज्दैनन् पनि भण्डारीले भनेका छन्। यो ज्ञानको बोझ आज बिसाउने मौका यो प्रकरणले दिएको बताउँदै उनले यो प्रकरणलाई धन्यवाद दिएका छन्। मदन भण्डारी फाउन्डेसनको अध्यक्ष समेत रहेकी उषा किरणले मदनको हिरक जयन्ती समारोह गठनको बेला समेत पार्टी नेतृत्वबाट असहयोग भएको बताएका छन्। विद्या भण्डारीको दृष्टिकोणबारे समाचार सेयर गर्दै उनले भनेका छन्, फाउन्डेसनले जन्म जयन्तीको योजना बनाउँदै र हिरक जयन्ती समिति गठन गर्दै गर्दा फाउन्डेसनले एमाले नेतृत्व विरुद्ध षड्यन्त्र गरिरहेको छ भन्ने कथन स्थापित गर्न खोजे र यसपालिको जन्म जयन्ती र हिरक जयन्ती कमिटी बनाउने प्रक्रियालाई तेजोबद्ध गर्न प्रयास गरियो। एमालेको तर्फबाट नोटिसमा लिनेहरू भन्नुहुन्छ कि फाउन्डेसनलाई नेकपा एमाले र नेतृत्वलाई हानि पुर्याउन प्रयोग गरिएको छ, जबकि माओवादी पार्टीसँग पार्टी एकता गर्दा जबजलाई अलग राख्न उहाँहरू तयार हुनुभएको कुरा इतिहासमा नोटिस भइसक्यो। मलाई आश्चर्य छ कि उहाँहरू बाघको मुखमा पाठो भन्न किन सहमत भएको अनि त्यसपछि एमालेमा हमला भइरहेको छ भनेर आफूलाई बाहेक अरू सबैलाई दोषी देखेको। तर हृदय विदारक कुरा के हो भने यो नेतृत्वले नै फाउन्डेसन बनाएको हो र हामीलाई हस्तान्तरण गर्दा यसलाई राम्रोसँग जबजका अनुसार काम गर्न गाइड र निर्देशन गरेको हो। अहिले चाहिँ हिरक जयन्ती मार्फत जबज छलफललाई अझ बृहत बनाउने भन्ने कुरामा पनि सशङ्कित। सत्तारूढ दल नेकपा एमाले पार्टी विधानमा भएको दुई कार्यकालको व्यवस्था र 70 वर्ष उमेर हदको विषयले केपी शर्मा ओलीलाई फेरि अध्यक्ष बन्न रोकेको कारण त्यो व्यवस्था हटाइएको स्पष्ट पारेको छ। मंगलबार मध्यरातिसम्म चलेको केन्द्रीय कमिटी बैठकका निर्णय सुनाउँदै पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले यस्तो बताउनु भएको हो। उहाँले पार्टीको 10औं महाधिवेशनबाट यस्तो व्यवस्था नभएको जिकिर गर्दै यी दुवै निर्णय अव्यवहारिक भएको निष्कर्ष निस्किएको बताउनुभयो। 10औं महाधिवेशनबाट यता नै त्यो कार्यकालको व्यवस्था नै छैन, पहिल्यै छलफल भएको कुरालाई उठाइदिएर हिँड्नुभयो। सञ्चारकर्मीसँग गौतमले भन्नुभयो, 70 वर्षको उमेर हद पनि अव्यवहारिक रहेछ, उमेरले राजनीतिक नेतृत्व भन्ने सम्भव रहेनछ। उहाँले आजको राष्ट्रिय राजनीतिको चुनौती, पार्टीमाथिको घेराबन्दी लगायतका समस्यालाई राजनीतिक क्षमता भएको लिडर चाहिएको र त्यो भनेको अध्यक्ष ओली मात्रै भएको बताउनुभयो। राष्ट्रिय राजनीतिमा जुन खालका समस्या छन्, नेकपा एमाले माथिका जुन घेराबन्दी छन्, हामीलाई वैचारिक हिसाबले सुस्पष्ट राजनीतिक क्षमता भएको सिङ्गो पार्टीलाई लिड गर्न सक्ने नेता फेरि एकपटक केपी ओलीलाई रोज्यो त रोज्न पाउने उसको अधिकार हो नि त, उहाँले भन्नुभयो। दुई कार्यकाल र 70 वर्षीय उमेर हद दुवै व्यवस्था ओलीलाई रोक्ने मात्रै भएको कारणले अहिले पार्टीमा रोक्न नचाहेको उहाँले बताउनुभयो। 70 वर्षको उमेर हद राख्नु र दुई कार्यकाल राख्नु पनि उहाँ अर्थात् केपी शर्मा ओलीलाई रोक्नु हो। यसको सम्पूर्ण काम हाम्रो पार्टीको अध्यक्षलाई 11औं महाधिवेशनमा पार्टीको अध्यक्ष हुन रोक्ने मात्रै रहेछ, अहिले हामी रोक्न चाहँदैनौँ, गौतमले भन्नुभयो। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको विषय स्वत निष्क्रिय भएको बताएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव शङ्कर पोखरेलले यस्तो बताउनु भएको हो। विधान अनुसार केन्द्रीय कमिटी बैठकले नै सदस्यता नवीकरणबारे निर्णय लिने भन्दै केन्द्रीय कमिटीले नै भण्डारी राजनीतिमा आउन आवश्यक नठानेकाले सदस्यताको विषय प्रवेश गर्नै नपर्ने उहाँले बताउनुभयो। हामीले निष्कर्ष पूर्व राष्ट्रपति राजनीतिमा आउन नहुने निकालेका छौँ। हामीले यो निष्कर्ष निकालेपछि सदस्यताको विषय स्वत निष्क्रिय भएको छ। सदस्यता नवीकरणको विषयलाई हामीले स्थगित गरेका छौँ, पोखरेलले भनेका छन्। एक वर्ष अघि नै नवीकरण भएको सदस्यताको विषय छलफलकै आधारमा सार्वजनिक नगरिएको पनि उहाँले बताउनुभयो। तर भण्डारी आफैले यो विषय सार्वजनिक गरेपछि पार्टीले निर्णय लिएको पोखरेलको भनाइ थियो। स्वाभाविक रूपमा उहाँले सदस्यता नवीकरणका लागि प्रतिवेदन पठाउनु भएको र शुल्क बुझाउनु भएको जानकारीमा आएकै छ। उहाँले सदस्यता नवीकरण गरिसकेपछि यो विषयलाई सार्वजनिक नगरौँ, यो विषय विशेष विषय हो, पोखरेलले भन्नुभयो। पार्टीका तर्फबाट यसलाई सार्वजनिक गर्न हुँदैन, छलफल गर्नुपर्छ, उपयुक्त समयमा पार्टीले छलफल गर्नुपर्छ भनेर सार्वजनिक नगरेको हो। पूर्व राष्ट्रपति स्वयं आफैले सार्वजनिक गरेपछि पार्टीले केही भन्नुपर्थ्यो। केन्द्रीय कमिटिले नै पूर्व राष्ट्रपति भण्डारीको फरक भूमिका आवश्यक ठानेको उहाँले बताउनुभयो। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले एमालेलाई विभाजन गर्न खोज्नेहरूको सपनामाथि तुषारपात भएको बताउनु भएको छ। मुलुकको सर्वोच्च संस्था राष्ट्रपति जस्ता पदमा आसीन भइसकेको व्यक्ति पार्टी राजनीतिमा आउन उपयुक्त नहुने भनेर एमालेको केन्द्रीय कमिटिले एकमतले निर्णय गरेसँगै विभाजन चाहनेहरूको सपना तुहिएको बताउनुभयो। पुष्पलाल स्मृति दिवसको अवसरमा एमाले बुधबार बुटवलको आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै पार्टी उपाध्यक्ष समेत रहेका पौडेलले यस्तो बताउनु भएको हो। एमाले पार्टी विभाजनमा भूमिका खेलेकाहरूले अहिले फेरि पनि विभाजन गर्न सकिन्छ कि भनेर कोसिस गरिरहेका थिए, तर पार्टीले एकमतले निर्णय गरेपछि उनीहरूको सपनामाथि तुषारपात भएको छ। पौडेलले भन्नुभयो, पार्टीभित्र अस्थिरता मचाउने र विभाजनको कोसिस गर्ने तत्त्वहरूको सपना विफल भएको छ। अर्थमन्त्री पौडेलले चौतर्फी हमलाका बावजुद पनि सरकार आफ्नो मिसनमा अगाडि बढिरहेको बताउनुभयो। उहाँले देशलाई अस्थिर बनाइराख्ने तत्त्वहरूले सरकारलाई असफल बनाउन विभिन्न प्रयत्नहरू गरिरहेको उल्लेख गर्दै तर सरकारले यी सबै प्रयत्नलाई चिर्दै अगाडि बढिरहेको बताउनुभयो। उहाँले काङ्ग्रेस एमाले गठबन्धन मुलुकमा सुशासन र स्थिरता दिनका लागि निर्माण गरिएको भन्दै आगामी 84 सम्म यो गठबन्धन कायम रहने पनि बताउनुभयो। नेकपा एमाले आगामी भदौ महिनामा हुने विधान अधिवेशनका लागि सुझाव सङ्कलन सुरु भएको जनाएको छ। मंगलबार राति सम्पन्न केन्द्रीय कमिटिको बैठकका निर्णयहरू साउन 7 गते तल्ला कमिटिहरूमा पठाएर सुझाव सङ्कलन गर्ने निर्णय भएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। प्रचार विभाग प्रमुख गौतमका अनुसार एमाले सचिवालयले केन्द्रीय कमिटी र पदाधिकारीको संख्याबारे राखेको प्रस्ताव केन्द्रीय कमिटी बैठकले अनुमोदन गरेको छ। यस्तै जिल्ला कमिटीलाई समन्वय कमिटी बनाउनु पर्ने सुझाव अस्वीकार गर्दै बैठकले जिल्ला कमिटीलाई कार्यकारी नै राख्ने निर्णय पनि गरेको छ। छलफलको क्रममा जम्मा 264 जना केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्यहरूले भाग लिएको प्रचार विभाग प्रमुख गौतमले जानकारी दिनुभयो। सचिवालय पोलिट ब्युरो हुँदै 5 र 6 गते केन्द्रीय कमिटिको बैठक बसेको थियो। बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको राजनीतिमा आउन नहुने निष्कर्ष निकालेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रप्रति सबैभन्दा धेरै चिन्ता आफूलाई भएको बताउनु भएको छ। गणतन्त्र अगाडि र पछाडिको नेपाल तुलनात्मक अध्ययन पुस्तक लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै आफूहरू रगत पसिना बगाएर ल्याएको भएकाले सबैभन्दा बढी चिन्ता आफूहरूलाई भएको बताउनुभयो। प्रचण्डले भन्नुभयो, अभियान चल्दा चल्दै गणतन्त्रमाथि प्रश्न उठेपछि हामी काठमाडौँ आएर विशाल प्रदर्शन त्यत्तिकै गरेको होइन। उहाँले कसैले स्वीकार नगरे पनि महिला, दलित, आदिवासी जनजातिहरूले पाएको अधिकारमा आफूहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। त्यसलाई कसैले अब उल्टाउन नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली महिलाहरू जुनसुकै पार्टीबाट आए पनि मलाई गर्व लाग्छ, चाहे नेकपा एमाले होस्, नेपाली काङ्ग्रेस वा अरू दलबाट प्रतिनिधित्व भएर महिलाहरू आउँदा मलाई गर्व लाग्छ। हामीले गरेको औचित्य प्रमाणित भएको छ भनेर यदि हामीले त्यो विद्रोह नगरेको भए यो स्थिति हुने थिएन। यस्तै प्रचण्डले माओवादीले गरेको विद्रोह इतिहासले प्रमाणित गरिसकेको जिकिर गर्नुभएको छ। मार्क्सवादी ज्ञान केन्द्रद्वारा लिखित गणतन्त्र अगाडि र पछाडिको नेपाल तुलनात्मक अध्ययन पुस्तक बुधबार काठमाडौँमा लोकार्पण गर्दै प्रचण्डले माओवादीको विद्रोहले नै अहिले सबै वर्ग समुदायले अधिकार पाएको जिकिर गर्नुभएको हो। हामीले गरेको विद्रोह इतिहासमा प्रमाणित भएको छ। माओवादीले विद्रोह गरेकाले नै अहिले मधेसी, दलित, महिला, जनजाति, पिछडिएका वर्ग समुदायले यति धेरै अधिकार पाएका छन्। उहाँले भन्नुभयो, कसैले स्वीकार गरे वा नगरे पनि हरेक वर्ग, जाति, समुदायले माओवादीलाई नबिर्सने इतिहास बनेको छ। त्यसैले गणतन्त्रको सबैभन्दा बढी चिन्ता माओवादीलाई छ। माओवादीको त्याग र तपस्याबाट अहिलेको उपलब्धि भएको भन्दै उहाँले संविधान कार्यान्वयन कति भयो वा भएन भन्नेमा समीक्षा गर्ने बेला आएको बताउनुभयो। साथै संविधान कार्यान्वयनको पक्ष गम्भीर समीक्षा गरी संशोधनका लागि सुझाव दिन अपील गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले वर्तमान सरकारले जनताको हितमा कमिलोसम्म पनि मार्न नसकेको टिप्पणी गर्नुभएको छ। बुधबार किर्तिपुरमा आयोजित 47औं पुष्पलाल स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले सरकारमा दुईवटा हात्ती जस्तै शक्तिशाली पार्टी रहेको भए पनि जनताको हितमा कुनै काम गर्न नसकेको जिकिर गर्नुभयो। उहाँले एकपछि अर्को भ्रष्टाचारका काण्डहरू देखा परेको भन्दै भ्रष्टहरूले देशमा शासन गरिरहेको बताउनुभयो। उहाँले देशमा भ्रष्टाचार आज हरेक क्षेत्रमा व्याप्त रहेको बताउनुभयो।
भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरेर उन्मूलन नगरेसम्म जनताले आफ्नो हक नपाउने बताउनुभयो। हरेक दिन 2500 नेपालीहरू विदेशमा रोजगारीका लागि जाने गरेको र 5 जनाको शव दैनिक नेपाल आउने गरेको भन्दै बहुदलीय जनवाद र पुँजीवादी जनवादले गरेको काम र प्रगति यही हो भन्दै प्रश्न गर्नुभयो। सम्मानित नेता खनालले नयाँ जनवादलाई लागू गर्दै अघि बढ्ने सिलसिलामा एउटा खास बिन्दुमा गएपछि नेपालको कम्युनिस्ट आन्दोलन भड्किएको बताउनुभयो। 2062-63को क्रान्ति पुँजीवादी जनवादी क्रान्ति मात्रै भएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कसैले चाहँदैमा आफ्नो पार्टीको अस्तित्व समाप्त नहुने धारणा राख्नु भएको छ। पुष्पलाल स्मृति प्रतिष्ठानद्वारा बुधबार किर्तिपुर नगरपालिका 4 स्थित पुष्पलाल स्मृति पार्कमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले समाजवाद प्राप्तिको आन्दोलनमा पुष्पलालको प्रेरणा बमोजिम अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। पुष्पलालले तत्कालीन सामाजिक परिस्थितिको सही विश्लेषण गर्नुभएको उल्लेख गर्दै उहाँले आफूले पनि नेकपा एमालेको नेतृत्व गर्दा सही विश्लेषण गरी गणतन्त्रमा जाने निर्णय गरेको जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनको भविष्य अझै रहेको बताउनु भएको छ। बुधबार किर्तिपुरमा आयोजित 47औं पुष्पलाल स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले चुनौती आए भनेर निराश हुनुपर्ने आवश्यकता नरहेको बताउनुभयो। उहाँले चुनौती आउँदैमा पलायन नै हुनुपर्ने भन्ने नरहेको बताउनुभयो। उहाँले चुनौतीको सामना गर्दै उद्देश्य अनुसार अघि बढ्न सके सही विचार प्राप्त गर्न सकिने बताउनुभयो। आन्तरिक कुराहरू पार्टीकै बैठकमा गर्नु उचित हुने उहाँको भनाइ छ। पार्टीको विरुद्धमा कसैले निराशाको प्रचार गर्छ भने पार्टीका विरुद्धमा लाग्छ, जथाभावी बोल्छ, अनुशासन तोड्छ भने त्यसको प्रतिवाद गर्नुपर्ने बताउनुभयो। पार्टीलाई अनुशासनमा अघि बढाउन सके त्यसले जनतामा आशा जगाउन सक्ने बताउनुभयो। अध्यक्ष नेपालले समाजको परिवर्तन र रूपान्तरण गर्ने जिम्मेवारी अझै आफूहरूको काँधमा रहेको बताउनुभयो। समाजवादको ध्येय र उद्देश्यलाई सफल बनाउने अभिभार अझै आफूहरूको काँधमा रहेको उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता वामदेव गौतमले काम दिन नसके पार्टीमा लामो समयसम्म बस्न नसक्ने बताउनु भएको छ। बुधबार किर्तिपुरमा आयोजित 47औं पुष्पलाल स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै गौतमले आफूलाई पार्टीमा कुनै पद नचाहिएको तर कार्यक्षेत्र दिएर काममा लगाउन आग्रह गर्नुभएको हो। भर्खरै एकीकृत समाजवादीमा समाहित हुनुभएका गौतमले पार्टी नेतृत्वलाई आफ्नो लागि काम सहितको पद सिर्जना गर्न आग्रह गर्नुभयो। काम बिनाको पद आफूलाई नचाहिने भन्दै काम नदिएदेखि लामो समयसम्म पार्टीमा बस्न नसक्ने बताउनुभयो। मलाई के पद दिने भन्ने विषय उठेको छ, मलाई चाहिन्न पद। उहाँले भन्नुभयो, मैले त्यो पहिला पनि भनेको छु, मलाई काम दिनुहोस्, काम दिनुको निम्ति तपाईँहरूले कुन पद सिर्जना गर्नुपर्छ, काम सहितको सिर्जना गरिदिनुहोस्। उहाँले थप्नुभयो, काम बिनाको पद चाहिँदैन, कुनै पनि हालतमा चाहिँदैन, म बस्दा पनि बस्दिनँ। गौतमले काम गरी बस्न नसक्ने आफ्नो चरित्रबारे उल्लेख गर्दै उहाँले भन्नुभयो, यदि तपाईँले पद दिनुहुन्छ तर काम दिनुहुन्न भने म धेरै लामो समय तपाईँहरूसँग बस्न सक्दिनँ, मलाई काम गर्ने क्षेत्र चाहियो। वरिष्ठ नेता गौतमले नेपालमा संविधानमा लेखेको समाजवाद निर्माण गरेर संसारका सबैभन्दा विकसित समाजमा पुर्याउनु पर्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न गरिएको प्रस्तावप्रति आपत्ति जनाउनु भएको छ। घुस प्रकरणमा मुछिएका मन्त्री पदमा हुँदा नै विधेयक फास्ट ट्र्याकबाट पास गर्न एमाले प्रस्ताव गरेको भन्दै उहाँले आपत्ति जनाउनु भएको हो। अहिले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री एमालेका बलराम अधिकारी हुनुहुन्छ। उहाँ पोखरा जग्गा घुस प्रकरणमा जोडिनु भएको छ। लिचीबारीको घुस प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए पनि अधिकारीले दिनुभएको छैन। घुस प्रकरणमा मुछिनुभएका मन्त्री नै पदमा भएकोले यसरी विधेयक पारित गर्न प्रस्ताव गर्नुले शंका उब्जाएको नेता कोइरालाको भनाइ छ। एमालेका दुई मध्ये एक मन्त्री भूमि सुधार अझै राजीनामा नदिई पदमै भइरहेको स्थितिमा भूमि विधेयक फास्ट ट्र्याकबाट पास गरौं भन्ने एमालेको प्रस्तावले प्रशस्त शंका उब्जाएको छ। कोइरालाले लेख्नु भएको छ, यो अवस्थालाई दुई छुट्टा छुट्टै नै मान्न सकिन्न। नेपाली कांग्रेसले सरकारबाट खोजेको सुशासन यस्तो होइन। नेता कोइरालाले भूमि विधेयकमा गहन छलफल गर्न माग गर्दै पोखरा जग्गा लिचीबारी प्रकरणमा मुछिएका मन्त्री, सांसद, कर्मचारी र बिचौलियामाथि निष्पक्ष छानबिन गर्न समेत माग गर्नुभएको छ। नेकपा माओवादी केन्द्रले भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीलाई कारवाही गर्न माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादीका सांसद अमनलाल मोदीले घुसको डिल गरेको अडियोमा मुछिएका एकजनालाई सरकारबाट हटाएर मात्रै नहुने बताउनुभयो। उहाँले भन्नुभयो, एउटा मन्त्रीलाई मात्रै फिर्ता बोलाइएको छ, त्यहीसँग जोडिएको मन्त्रीहरूलाई त न निलम्बन गरेको छ न कारवाही गरेको छ, त्यसबारे सरकारले जवाफ दिनुपर्छ। उहाँले निजामती विधेयकबाट कुलिङ पिरियड हटाउन प्रधानमन्त्रीकै चासो रहेको भन्ने कुरा आइरहेको पनि बताउनुभयो। उहाँले शिक्षकहरूसँगको सहमति अनुसार शिक्षा विधेयक सरकारले नल्याएको प्रति पनि आपत्ति जनाउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले काङ्ग्रेस एमालेको संयुक्त सरकारले भ्रष्टाचार गर्न टेन्डर पाएको जस्तो व्यवहार गरिरहेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले यस्तो टिप्पणी गर्नुभएको हो। अहिले कुन मन्त्रीले भ्रष्टाचार गरेर कति कमाउने भन्ने प्रतिस्पर्धा भइरहेको उहाँको भनाइ छ। उहाँले वर्तमान सरकारका एक दुईजना नभएर दर्जन बढी मन्त्रीहरूमाथि छानबिन गर्नुपर्ने पनि बताउनुभयो। उहाँले पछिल्लो समय भ्रष्टाचार नभएको ठाउँ खोज्न जटिल हुँदै गएको बताउनुभयो। उहाँले केही कर्मचारीलाई कारबाही गरेर मात्र भ्रष्टाचार नियन्त्रण गर्न नसकिने उल्लेख गर्दै राजनीतिक नेतृत्वलाई नै छानबिनको दायरामा ल्याउन जरुरी भएको बताउनुभयो। उहाँले भिजिट भिसा प्रकरणमा दुई विपक्षी दलहरू आन्दोलनमा रहँदा समेत सरकार गम्भीर नभएको भन्दै संवादका लागि अग्रसर हुन आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष बेदुराम भूषालले पुष्पलाल श्रेष्ठ नेपालको कम्युनिस्ट आन्दोलनको जनक भएको बताउनु भएको छ। बुधबार किर्तिपुरमा आयोजित 47औं पुष्पलाल स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पुष्पलाल नेपाली कम्युनिस्ट आन्दोलनको पिता भएको बताउनुभयो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलालको योगदान अतुलनीय रहेको बताउनुभयो। नेपालमा मार्क्सवाद प्रवेश गराउने व्यक्ति नै पुष्पलाल भएको पनि बताउनुभयो। उपाध्यक्ष भूषालले पुष्पलालले सुरु गर्नुभएका कामहरू आज पनि अधुरा रहेको बताउनुभयो। मुलुकलाई समाजवादमा पुर्याउने लक्ष्य, नेपाली समाजको इतिहास नयाँ ढङ्गले लेख्नुपर्छ भन्ने लक्ष्य आज पनि अधुरो रहेको उहाँले बताउनुभयो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले देवता भेट्न बरु सहज रहेको तर परराष्ट्र मन्त्री भेट्न गाह्रो भएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले रौतहटका जयप्रकाश शाह करिब एक वर्षदेखि युक्रेनमा फँसेको तर उद्धारमा कसैले चासो नदेखाएको बताउनुभयो। पीडित परिवार उद्धारका लागि भन्दै सरकारी कार्यालय धाइरहँदा पनि सम्बन्धित निकायले चासो नदेखाएको उहाँले बताउनुभयो। सांसद शाहले बत्ती झ्यापझ्याप गइरहेको भन्दै बत्ती काट्ने भए पहिलादेखि नै सेड्युल बनाएर बत्ती काट्न आग्रह गर्नुभयो। किशोरीको डिम्बको अवैध व्यापार भइरहेको भनेर यो विषय संसदमा उठेको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद रूपा सोसी चौधरीले यस विषयमा कुरा उठाउनु भएको हो। किशोरीको डिम्ब व्यापारको विषयमा आवश्यक छानबिन गरी दोषीलाई कारबाही गर्न उहाँको माग छ। 16देखि 19 वर्ष उमेर समूहका किशोरीहरूलाई प्रलोभनमा पारेर डिम्ब निकाल्ने काम भइरहेको उल्लेख गर्दै उहाँले यो विषयमा सरकारको कठोर निगरानी आवश्यक रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले मधेसका नागरिक खानेपानीबाट समेत वञ्चित हुन पुगेको भनेर सरकारको ध्यान आकर्षण गराउनु भएको छ। यो विषयमा खानेपानी मन्त्रालयले आवश्यक पहल लिनुपर्ने उहाँको आग्रह छ। एक महिनादेखि मन्त्री हराएको सूचना प्राप्त भयो, देखा पर्न सक्नु भएको छैन। मन्त्रीलाई संसदमा उपस्थित गराएर त्यहाँको समस्याको बारेमा सदनलाई जानकारी गराउन रुलिङको माग गर्दछु, उहाँले भन्नुभयो। मधेस प्रदेशले सुक्खा क्षेत्र घोषणा गरेको छ। मधेस प्रदेशका 8वटै जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद बिन्दवासिनी कंसकारले मधेसमा खानेपानीको अभावका कारण स्थानीय बासिन्दा घर छोड्न बाध्य हुँदा पनि सरकार गैरजिम्मेवार भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद कंसकारले पानीको हाहाकार भएको, बारा, पर्सा र महोत्तरी जानुपर्ने मन्त्रीहरू विदेश भ्रमणमा व्यस्त रहेको भन्दै आपत्ति जनाउनु भएको हो। भिजिट भिसा मार्फत भइरहेको सङ्गठित मानव तस्करी विरुद्ध आफूहरू 48 दिनदेखि आवाज उठाइरहेको भए पनि सरकारले नजरअन्दाज गरेको उहाँको भनाइ छ। भिजिट भिसा दुरुपयोगको अनुसन्धानका लागि संसदीय छानबिन विशेष समिति वा उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने उहाँको माग छ। उहाँले भिजिट भिसा दुरुपयोग सम्बन्धी छानबिन गर्न संसदीय समिति नबनेसम्म आन्दोलन जारी रहने बताउनुभयो। जगदुल्ला हाइड्रोपावरमा भएको अनियमितताबारे प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले प्रचलित कानून अनुसार आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन दिएको छ। बुधबार भएको छलफलपछिको निर्णय सुनाउँदै सभापति ऋषिकेश पोखरेलले प्रचलित कानून अनुसार उठेका विषयहरू छानबिन गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। पहिले यो विषय अदालतमा गएको थाहा नभएका कारण छलफलमा ल्याइएको बताउँदै आगामी दिनमा यस्ता विषयमा सजगतापूर्वक छलफल चलाइने बताउनुभयो। सांसद मोदीले समिति बैठकमा यसो कुरा बताइरहँदा सभापति पोखरेलले पनि अदालतमा गएको विषयमा समिति संयम हुनुपर्ने अवस्था आएको बताउनुभयो। सरकारले विश्व बैंकबाट विकास प्रभावकारिताको लागि सार्वजनिक वित्त परियोजनाका लागि प्रस्ताव गरिएको 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्न विश्व बैंकसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार नायब महान्यायाधिवक्ता डाक्टर टेकबहादुर घिमिरेको स्वैच्छिक अवकाश पनि स्वीकृत भएको छ। बैठकले चीन सरकारबाट बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बोन म्यारो प्रत्यारोपण चिकित्सा केन्द्र परियोजना कार्यान्वयन गर्न विनिमय पत्रमा हस्ताक्षर गर्न स्वीकृति समेत प्रदान गरेको छ। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले मापदण्ड नै नपुगेको कम्पनीलाई जगदुल्ला हाइड्रोपावरको कम्पनीको ठेक्का कसरी दियो भनी प्रश्न गर्नुभएको छ। बुधबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा सांसद मोदीले यस्तो प्रश्न गर्नुभएको हो। 106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का पार्न चिनिया company Jiangxi construction engineering corporation जेसीले फर्जी डकुमेन्ट पेश गरेको विषयमा उजुरी परेको र विवादबारे छलफल गर्न बुधबार सार्वजनिक लेखा समितिको बैठक बसेको हो। जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का लिन जेसीई एएनकेले जलविद्युत आयोजना निर्माणको अनुभव पुर्याउन चिनिया कम्पनी हेजाउ साङचेङ इलेक्ट्रिक पावर कम्पनीसँग मिलेर चीनमा 90 मेगावाटको जलविद्युत आयोजना निर्माण गरेको कागजात पेश गरेको थियो। हनी ट्र्यापमा पारेर 14 लाख रुपियाँभन्दा बढी रुपियाँ असुल गरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा दैलेखको नौमुले गाउँपालिका 8 घर भई सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 8 बस्दै आएकी 21 वर्षीय सिन्धु चन्द छिन्। उनलाई जिल्ला प्रहरी कार्यालय सुर्खेतको टोलीले पक्राउ गरेको हो। चन्दले एक युवकलाई 2081 को भदौमा सुर्खेतकै बुलबुले होटलमा बोलाई सम्बन्ध राखेको र त्यसलाई ब्ल्याकमेलिङ गरी ठगी गरेको आरोप छ। बलात्कार मुद्दामा फसाउन भन्दै उनले पीडित युवकबाट 14,25,000 रुपियाँ असुलेको आरोप छ। उनीमाथि आपराधिक एक्सटर्सनको कसुरमा अनुसन्धान अघि बढाइएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 2मा 60 वर्षीय एक वृद्धको हत्या भएको छ। बुधबार स्थानीय 60 वर्षीय सचिव अन्सारीको हत्या भएको हो। उनको हत्या आरोपमा प्रहरीले छोरा मोहम्मद रियाज अन्सारीलाई पक्राउ गरेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा जग्गा विवादका क्रममा बुधबार बिहान रियाजले बाबुमाथि छुरा प्रहार गरेका थिए। छुरा प्रहारबाट गम्भीर घाइते भएका सचिव अन्सारीलाई तत्काल उपचारका लागि विराटनगर स्थित गोल्डेन अस्पतालमा भर्ना गरिएको थियो। उपचारको क्रममा उनको मृत्यु भएको हो। बाबुको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले छोरा मोहम्मद रियाज अन्सारीलाई पक्राउ गरेको छ। उनी विरुद्ध कर्तव्य ज्यान मुद्दामा कारबाही अगाडि बढाउने सुनसरीका प्रहरी प्रमुख एसपी सुमन कुमार तिमसिनाले जानकारी दिनुभयो। सुनको मूल्य रेकर्ड नजिक पुगेको छ। बुधबार प्रतितोला 2100 रुपियाँ मूल्य बढेसँगै 1,97,600 रुपियाँ पुगेको छ। वैशाख 9 गते सुनको मूल्य हालसम्मकै उच्च 1,97,900 रुपियाँ पुगेको रेकर्ड छ। चाँदीको मूल्यमा भने नयाँ रेकर्ड बनेको छ। प्रतितोला 30 रुपियाँ बढेर 2350 रुपियाँमा कारोबार भएको छ। शेयर बजार लगातार बढेको छ। बुधबार बजार 5.17 अङ्क बढेको हो। सो वृद्धिपछि नेप्से परिसूचक 2980 अङ्कमा पुगेको छ। आज बुधबार दिनभर बजार बढी उतार चढावपूर्ण रह्यो। 2:10 बजार 2951 अङ्कमा झरेको थियो। त्यसपछि खरिद पक्ष बलियो बन्यो र बन्द हुँदा 2978 अङ्कमा पुग्यो। कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 20 अर्ब 8 करोडको कारोबार भएकोमा बुधबार 19 अर्ब 57 करोडको कारोबार भयो। 98 कम्पनीको मूल्य बढ्दा 152को घट्यो। बुधबार फाइनान्स समूह सबैभन्दा धेरै 3.23% बढ्यो। त्यस्तै हाइड्रोपावर 0.88, लगानी 0.90, उत्पादन तथा प्रशोधन 0.40, अन्य 1.44 र व्यापार 0.31% बढे। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 1.10% घट्यो। बैंकिङ 0.25, विकास बैंक 0.92, जीवन बीमा 0.50, माइक्रो फाइनान्स 0.72 तथा निर्जीवन बीमा 0.61% घटे। दुई नयाँ कम्पनी ट्रेड टावर र सानवी इनर्जीको मूल्य 10% बढेको छ। ट्रेड टावरको मूल्य 589.30 तथा सानवीको 525.40 रुपियाँ पुगेको छ। त्यस्तै ग्रीन भेन्चर्सको मूल्य 9.4, लिबर्टी इनर्जीको 7.08 तथा बेस्ट फाइनान्सको 5.97% मूल्य बढ्यो। भूगोल इनर्जीको 5.32, ग्रीन डेभलपमेन्ट बैंकको 4.26, अभियान लघुवित्तको 4.13 तथा आरएसडीसी लघुवित्तको 4.10% मूल्य घट्यो। धेरै कारोबार भएका पाँच कम्पनीमा Himalayan reinsurance, Shivam cement, Nifra, Butwal power र नेपाल पुनर्बिमा क्रमशः रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। उत्तरी म्यानमारको काचिन राज्यमा जेड खानी भत्किँदा 20 जना पुरिएका छन्। हपाकान टाउनसिपमा रहेको जेडखानीको पर्खाल भत्किँदा यो घटना भएको हो। अहिलेसम्म 2 जनाको शव निकालिएको छ। उद्धार प्रयास जारी रहेको बताउनुभयो। खानी भत्किँदा मृत्यु हुनेको संख्या 10 भन्दा बढी हुन सक्ने बताइएको छ। बंगलादेश वायुसेनाको प्रशिक्षण विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 31 पुगेको छ, जसमध्ये 25 जना बालबालिका रहेका छन्। अन्य दुई पीडितहरूमा विमानका पाइलट र एक महिला स्कुल शिक्षिका समावेश छन्। अन्तरिम सरकारका प्रमुख सल्लाहकारका स्वास्थ्य तथा परिवार कल्याणका लागि विशेष सहायक मोहम्मद सैदुर रहमानले कम्तीमा 78 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको बताउनुभयो। तीमध्ये 5 जनाको अवस्था गम्भीर रहेको सैदुरले बताउनुभयो। सरकारले उक्त दुःखद घटनाको प्रतिक्रियामा मंगलबार एक दिने राष्ट्रिय शोक मनाएको छ। अन्तरसेवा जनसम्पर्क निर्देशनालयका अनुसार नियमित प्रशिक्षण उडानमा संलग्न बंगलादेश वायुसेना विमान एकेबाट उडेको थियो। सोमबार स्थानीय समयअनुसार दिउँसो 1:06 ढाकाको कुर्मीतोलामा रहेको खाण्डाकर एयरबेसबाट विमान छुटेको थियो। त्यसको केही समयपछि नै दुई तले विद्यालय भवनमा ठोकिएको हो। संयुक्त राज्य अमेरिकाले प्रस्ताव गरेको नयाँ करको चरणले इटालियन निर्यातमा 38 अर्ब युरो अर्थात् 44.4 अर्ब अमेरिकी डलर घाटा निम्त्याउन सक्ने अनुमान गरिएको छ। 2027सम्ममा देशको कुल गार्हस्थ उत्पादन जीडीपी 0.8%ले घटाउन सक्छ। इटालीको सबैभन्दा ठूलो औद्योगिक सङ्घले बढ्दो संरक्षणवाद र विश्वव्यापी अर्थतन्त्रमा यसको प्रभावको चिन्ताको बीचमा इटालीको मुख्य व्यापारिक लबी कन्फिन्डस्ट्रियाको अनुसन्धान इकाइले एक रिपोर्टमा निष्कर्षहरू प्रकाशित गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि ब्रुसेल्सले महिनाको अन्त्यसम्म सम्झौता कटौती गरेन भने इयुबाट आयातमा आधारभूत कर 3 गुणा बढाएर 30% गर्ने चेतावनी दिनुभएको छ। 30% कर इटालीको लागि दिगो नहुने रिपोर्टमा भनिएको छ। यस्तो कदमले व्यापारको मात्रामा उल्लेखनीय रूपमा कमी ल्याउने मात्र नभई व्यापक समष्टिगत आर्थिक परिणामहरू पनि निम्त्याउने चेतावनी दिएको छ।
अब पालो खेल खबरको। भुटानमा हुने साफ अन्डर 17 महिला च्याम्पियनसिपका लागि अन्डर 17 राष्ट्रिय महिला टिमको बन्द प्रशिक्षणमा 35 खेलाडी बोलाइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार बन्द प्रशिक्षणका लागि 35 खेलाडीको सूची सार्वजनिक गरेको हो, जसमा 5 गोलकिपर, 9 डिफेन्डर, 7 मिडफिल्डर, 7 विङ्गर र 7 फरवार्ड छन्। गत वर्ष नेपालमै भएको साफ अन्डर 16 महिला च्याम्पियनसिप खेलेको टिममा रहेका 23 मध्ये 22 खेलाडी यसपटक साफ अन्डर 17 महिला च्याम्पियनसिपको बन्द प्रशिक्षणका लागि छनौट भएका छन्। गोलकिपर सुनिता स्याङतान मात्र यसपटक छनौट भएनन्। गत वर्ष चक्र तामाङ मुख्य प्रशिक्षक थिए भने यसपटक चेतनारायण श्रेष्ठलाई महिला अन्डर 17 टोलीको जिम्मेवारी दिएको छ। साफ अन्डर 17 महिला च्याम्पियनसिप आगामी अगस्त 20 देखि 31 सम्म भुटानमा हुनेछ। च्याम्पियनसिपमा नेपाल र भुटानसँगै भारत र बङ्गलादेशले प्रतिस्पर्धा गर्नेछन्। खेलहरू डबल राउन्ड रोबिनको लिगको आधारमा हुनेछ। लिग चरणपछि अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको दोस्रो संस्करणका खेलहरू रातिमा पनि खेलिने भएका छन्। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले फ्रेन्चाइज टोली सुदूरपश्चिम रोयलसँगको पोडकास्टमा एनपिएल त्रिवी क्रिकेट मैदानको फ्लड लाइटमा खेलिने कुरा गरेका थिए। उक्त कुरालाई क्यानले पनि पुष्टि गरेको हो। अब अहिले त्रिवी क्रिकेट मैदान बनिरहेको छ। समयमै काम सम्पन्न भएर खेल सञ्चालन गर्ने मिल्ने अवस्था भएपछि फ्लड लाइटमा खेल खेलाउने योजना नै हो, क्यानका प्रवक्ता झुम्बी लामाले भन्नुभयो। एनपिएलको दोस्रो संस्करण आगामी नोभेम्बर डिसेम्बरमा गर्ने तय भएको छ भने त्यसका लागि मिनी अक्सन पनि अगस्तमा गर्ने तालिका रहेको छ। अक्सनका लागि खेलाडी दर्ता गर्ने समय पनि गैरातीदेखि सकिएको छ। अब खेलाडीहरूको अन्तिम सूची केही दिनमै सार्वजनिक हुने र अक्सनको मिति तोकिने लामाको भनाइ छ। र जोस इङ्ग्लिस र क्यामरन ग्रिनले अभिजित रहेर विस्फोटक अर्धशतक बनाएपछि अस्ट्रेलियाले वेस्ट इन्डिजसँगको टी20 आई श्रृङ्खलामा लगातार दोस्रो जित हासिल गरेको छ। अस्ट्रेलियाले वेस्ट इन्डिजलाई 8 विकेटले हराएको हो। वेस्ट इन्डिजले दिएको 173 रनको लक्ष्य अस्ट्रेलियाले 15.2 ओभरमा 2 विकेटको क्षतिमा भेट्टायो। इङ्ग्लिसले 33 बलमा 7 चौका र 5 चौकाको मद्दतले अभिजित 78 रन बनाए। ग्रिनले 32 बलमा 56 रन बनाए। वेस्ट इन्डिजका लागि जेसन होल्डर र अल्जारी जोसेफले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिजले 20 ओभरमा 8 विकेट गुमाएर 172 रन बनाएको थियो। ओपनर ब्रान्डन किङले अर्धशतक बनाए। उनले 36 बलमा 51 रन बनाए। त्यस्तै करियरको अन्तिम खेलमा आन्द्रे रसेलले 15 बलमा 36 रनको योगदान दिए। अस्ट्रेलियाका एडम जाम्पाले 4 ओभरमा 29 रन दिएर 3 विकेट लिए। ग्लेन म्याक्सवेल र नेथन एलिसले 2 तथा बेन डार्सुइसले 1 विकेट लिए। पहिलो खेलमा 3 विकेटको जित निकालेको अस्ट्रेलियाले यो जितसँगै 5 खेलको श्रृङ्खलामा 2-0 को अग्रता बनाएको छ। यस खेलपछि वेस्ट इन्डिजका पावर हिटर आन्द्रे रसेलले टी20 आई क्रिकेटबाट सन्यास पनि लिएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।